मलाई चिनिराख्नुहुन्छ। जति आउनु भएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि एकदमै न्यानो गुड मर्निङ र नमस्कार भन्न चाहन्छु। म प्रमोद खत्री, मेरो घर रुकुम जिल्ला मुसिकोट नगरपालिका 2 र डिएक्सएनको यात्रा 16 वर्ष र अहिले म खास भर्खरै काठमाडौँ प्रवेश गरेको छु आज होइन, लगभग 15-20 दिनको चाहिँ यात्रा पछाडि। यहाँहरूलाई यो मैले आफूले 15-16 वर्षको जुन प्राप्त गरेको कुराहरू बाँड्न पाउँदाखेरि एकदम खुसी लागेको छ र आजको कार्यक्रम सञ्चालिका लगायत यो अहिलेको जुम अनलाइनमा आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूको चाहिँ यो उपस्थिति, यहाँहरूको चाहिँ यो माया र यहाँहरूका सल्लाह सुझावलाई अझै पनि शिरोधार्य गरेर अगाडि बढ्नेछु। र आज म धेरै केही बोल्दिनँ, प्रडक्टको बारेमा सधैँ भनेको, त्यही पनि आज पनि हामीले वस्तुको बारेमा केही गानोधर्ममा चाहिँ कल्याणकारी हाम्रो चाहिँ वेलनेस जुन छ त्यसलाई चाहिँ कसरी र के के कारणले हामीलाई यस्तो समस्याहरू हुन्छ, हामीले के के फाइदा पाउँछौँ त भन्ने विषयमा सर्टकटमा चाहिँ फटाफटी कुरा गरौँ। र यहाँहरू सबैलाई एकदमै स्वागत छ। र हाम्रो चाहिँ लगभग यो मेरो 15-20 दिनको बाहिरको यात्रामा मैले धेरै कुराहरू देखेँ बजारमा, धेरै ठाउँमा गइयो। अगाडि सरले पनि भन्दै हुनुहुन्थ्यो 10 जनामा चाहिँ 8 जना बिरामी भन्नुहुन्थ्यो, 10 जना मैले त लगभग लगभग उस्तै पऱ्यो भने 10 जना बिरामी पनि भेटेको छु कतै कतै त होइन। हात उठा भन्यो भने सबैजनालाई पनि समस्या छ क्या भनेर चाहिँ भन्नुहुन्छ होइन। त्यसकारण मेरो स्क्रिन देखिरहनु भएको छ सबैजनाले?
हजुर सर, देखिएको छ सर, अगाडि बढ्नु होला।
देखिएको ए हजुर, हस्, ओके। हामीले चाहिँ यो उल्टो परेछ के हो, गानोधर्मा यो कल्याणकारी जडीबुटीहरूको राजा रातो च्याउ, यसका अब धेरै कुराहरू छन्, धेरै लामो म बोलिनँ। तपाईँ हाम्रो यो मैले आज यही टपिक किन चुने भन्नुहुन्छ भने म जब हिँडेँ नि साथीहरूको लिडरहरूसँग गाउँ गाउँमा ठाउँ ठाउँमा जाँदाखेरि हामीले प्रडक्ट प्रयोग गर्छौँ, प्रडक्ट प्रयोग गरिसकेपछि कति समय प्रडक्ट प्रयोग गर्नुपर्छ, कति छिटो काम गर्छ, कति समय लाग्छ, अथवा चाहिँ नि मैले कसैले एक महिना खाएँ, कसैले 15 दिन खाएँ, तर रिजल्ट चाहिँ हामीले पाएनौँ भन्ने खालका चाहिँ गुनासाहरू आइसकेपछि मलाई यो विषयमा केही कुरा भन्न मन लाग्यो। किनभने जुन चाहिँ तपाईँ र मैले परम्परागत रूपमा प्रयोग गरिरहेका चिजहरू र तपाईँको चाहिँ के भनौँ डिएक्सनले चाहिँ भन्ने कुराहरू कति फरक छ त भन्ने विषयमा चाहिँ थोरै यहाँहरूलाई जानकारी गराउँ भन्ने हिसाबले मैले चाहिँ यो विषय चाहिँ छानेको छु। प्राकृतिक खाना र परम्परागत चाहिँ तपाईँको हाम्रा चाहिँ नि जुन के भनौँ औषधि उपचार अथवा के छन् तिनीहरूले चाहिँ के गर्छन् र हाम्रोले के गर्छ भनेर चाहिँ हामीले चाहिँ पहिला चाहिँ बुझाउनु पर्ने भयो। प्राकृतिक खानाले समग्र सम्पूर्ण चाहिँ शरीरको फाइदा गर्ने भयो भने यता चाहिँ परम्परागतले यो स्क्रिनमा यहाँ मैले हेर्न पाएन एकछिन है। ओके, परम्परागत औषधिले के गर्ने भन्दाखेरि एउटा खण्ड खण्ड एउटा चाहिँ नि निश्चित समस्याको लागि निश्चित उपचार हुने भयो भने हाम्रोले चाहिँ फोकस स्वास्थ्यमा गर्ने भयो होइन, एउटा केन्द्रित भएर एउटा चाहिँ सम्पूर्ण शरीरका सबै अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ स्वस्थ बनाउँदै जाने भयो होइन, एउटा रोगको निश्चित उपचार मात्रै हुने भयो परम्परागत भने हामी चाहिँ प्रिभेन्टिभ रोकथाममा जाने भयौँ होइन भने उता चाहिँ सिधै उपचार। मैले अस्ति पनि एउटा कुरा निकालेको थिएँ, हाम्रै देशका धेरै चाहिँ विज्ञ डक्टरहरूले के भन्नुभएको छ भने हाम्रो देशको परिवेश के भयो भन्दाखेरि अहिले हामी रोकथाममा नगएर सिधै उपचारमा चाहिँ जान्छौँ होइन। जस्तै कुनै मानुस कसैलाई सुगरको समस्या आयो, कसैलाई प्रेसरको समस्या आयो अथवा सानोतिनो ग्यास्ट्रिकको समस्या आयो, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ नि लापरवाहीको तरिकाले चाहिँ मतलब नगरेर भोलिको दिनमा सिधै अल्सरको उपचार, सिधै तपाईँको चाहिँ नि भित्र चाहिँ ठुलै समस्या भइसकेपछि उपचारमा जाने हाम्रो चाहिँ प्रचलन भएको छ। त्यो कारणले हामीले धेरै दुःख पाइरहेछौँ। र सप्लिमेन्ट आहार पूरक एउटा चाहिँ नि कल्याणकारी चाहिँ चिजले के गर्ने हो भन्दाखेरि हाम्रो चाहिँ प्राकृतिक खानाले चाहिँ कल्याण गर्ने भयो, यसले पूरक आहारको काम गर्ने भयो र कुनै खराबी नोक्सानी गर्ने भएन भने ड्रग्स औषधि ड्रगले चाहिँ औषधिले चाहिँ के गर्ने भयो, छुट्टै काम गर्ने भयो र यसले क्योर सुधार मात्रै गर्ने भयो क्या, फरक के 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 भन्दाखेरि तपाईँको जरैबाट तपाईँ र मलाई स्वस्थ बनाउने भएन। अब कुरा गरौँ तपाईँको र मेरो शरीरमा के के भइरहेछ होइन, शरीरमा के के भइरहेछ, कसरी चाहिँ स्क्रिन नै चलेन के हो, सरी है, यो स्क्रिन नै किन चलेन कि मेरो आज झोलामा हालेको ल्यापटपले धोका दियो। तपाईँ र मेरो शरीरका चारवटा पिलरहरू, पहिला सबैभन्दा पहिला तपाईँ र म सकारात्मक सोच हुनु पर्यो, स्वास्थ्य जीवनशैली, पौष्टिक आहार, सँगसँगै अबको समय के आयो भन्नुहुन्छ भने पूरक आहार नभई नहुने बेला आयो। अब यो चिजहरू किन खाने भनेर म तपाईँलाई सधैँ भन्नु परेन, हामीले सधैँ सुनेका कुरा हुन् होइन। र तपाईँको र मेरो शरीरमा विषाक्त पदार्थ र असन्तुलित खानपिनको कारणले गर्दाखेरि अगाडि सरले भन्दै हुनुहुन्थ्यो, हामीले देखेकै छौँ। आजै पनि म काठमाडौँ आउँदाखेरि जब चाहिँ नदीका किनारहरूबाट हामी चाहिँ यात्रा गर्छौँ भने यति धेरै दुर्गन्धहरू चाहिँ आउँछ कि अब तपाईँहरू हामी हिँड्नै नसक्ने अवस्थाहरू छन् होइन, अब श्वासै लिन नसक्ने अवस्थाहरू छ। अनि त्यो कारणले गर्दाखेरि भोलिको दिनमा त तपाईँ र मैले शरीरका विषाक्त पदार्थ र असन्तुलित र आन्तरिक बाह्य जस्तै तनाव, अत्याधुनिक जीवनशैली, वायुको समस्या होइन, त्यसपछि प्रदूषित पानी, रसायन मिसाइएको चाहिँ नि रासायनिक उहरूबाट प्युरिफाई गरिएको चाहिँ एउटा पानी, प्रशोधन गरिएका पानीहरू, तपाईँ हामीले दैनिक एक्सपायरी डेट राखेका पानीहरू खानुपर्ने अवस्था हुन्छ। र अब मान्छेको बानी के छ भन्नुहुन्छ भने पाएपछि खाना खाने बानी पनि एकदम फेरि गजबको छ नेपालीको होइन। कहिलेकाहीँ पायो भने धेरै खाइदिइहाल्ने, कतिखेर खाएको खाइ गर्ने होइन, कहिले चाहिँ अत्याधिक अम्लीय खानाहरू खाने होइन, क्षारीय खानाको चाहिँ नामै छैन, भेट्यो भने मासु मात्रैको चाहिँ हामी पेट भर्ने गरी मासु खाने होइन, अत्याधिक पकाएको खाना खाने, सिटी लगाएर होइन, भातमा पनि 3 सिटी 4 सिटी भातै पकाउनु पऱ्यो भने पनि होइन, अति धेरै कुराहरू छन् होइन, त्यो धेरै म बोलिनँ। अत्याधिक पकाएको खाना चाहिँ किन के हुन्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ क्षारीयपन हुँदैन, त्यो 100% अम्लीय चिज भए पनि के अरे क्षारीय भए पनि अम्लीयमा परिणत भइहाल्छ। र धेरै कम हरियो सागसब्जी कम खाने बानी छ। किन भन्दाखेरि अहिले चाहिँ धेरै ठाउँमा म गएँ, मान्छेहरूलाई बिहान पानी खाने, कतिपय ठाउँमा चाहिँ नि सागसब्जी खानुपर्छ है, पानी खानुपर्छ है भन्ने चाहिँ धेरै ठाउँबाट चाहिँ त्यहाँ ज्ञान पाएको भेटियो। र अझै पनि कति मान्छेलाई के थाहा छैन भने हामी बिहान उठ्ने बित्तिकै पानी मात्रै खानुपर्छ, बिहान उठेर भात खानुभन्दा पहिला नै खानुपर्छ, यो हरियो चिजहरू बढी खानुपर्छ होइन। हामीलाई चाहिँ दिनमा लगभग लगभग 70-75 प्रकारको रङको चाहिँ नि हरियो पहेँला फलफुल होइन, हरिया सागपातहरू चाहिन्छन् भन्ने कुराको ज्ञान अझै पनि छैन। किन? पहिलो कुरो आर्थिक समस्या, दोस्रो कुरो ज्ञानको कमी। र त्यो सँगसँगै अब हामीले शरीर एउटा आफै एउटा उत्कृष्ट चिकित्सक हो, एउटा उत्कृष्ट डक्टर हो। मैले नि पहिले पनि भन्ने गरेको छु, अरूले पनि भन्नुहुन्छ तपाईँहरूलाई, मानव शरीर जस्तो राम्रो डक्टर कहीँ भेट्नुहुन्न तपाईँले होइन। त्यसको लागि मान्छेको मानवको शरीरमा जुन विषाक्त पदार्थहरूको जुन विरुद्धको जुन रक्षा प्रणाली हुन्छ, यो चाहिँ डिएक्सनले भनेको होइन, तपाईँले सबैजना विज्ञ हुनुहुन्छ, कतिजना चाहिँ नि स्वास्थ्य लाइनमै काम गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि अध्ययन गर्नुहुन्छ। किनभने पहिलो चरणमा चाहिँ यसले चाहिँ के गर्छ, मुक्तिको चरण होइन, दोस्रो चरणमा चाहिँ रक्षा गर्छ, त्यसपछि चाहिँ के अरे अलग राख्नेको चाहिँ चरण हुन्छ, तेस्रो चरणमा चाहिँ एउटा ठुलो समस्याहरू आउँछ। अब यो भन्न खोजेको के त भन्दाखेरि मुक्तिको चरणमा के हुन्छ, पहिलो चरणमा मान्छेको शरीरमा के के तपाईँको चाहिँ लक्षणहरू आउँछन्, यो त डिएक्सनको चाहिँ हेड अफिसमा मिटिङमा आउने साथीहरूले सधैँ लिइरहनु भएको हुन्छ, हाम्रो विजय कुमार सरले भनिराख्नुहुन्छ, त आपको बहुत जोर से पेशाब लगा था, लेकिन आपको वो सीरियल देखने के लिए आप पूरा पेशाब रोक के बैठे हो, वो आपका मूत्रनली और पेशाब थैली में खराबी हो गई, बाद में जाएगी ऊपर कहाँ, किडनी में, फिर वहाँ भी आप जाके किडनी दबा डाल के दबा दोगे, फिर वहाँ से अब किडनी खलास, होइन त? यही त हो नि, फालिरहेछ कहाँबाट? तपाईँले देख्नु भएको छ यो कुरा, तपाईँले सुनेकै कुरा हुन्। पसिना, पिसाब, खकार, कानेगुजी, हाम्रो दिशा, होइन, कति ठाउँबाट शरीरले प्राकृतिक रूपमा चाहिँ तपाईँ र मलाई बाहिर जो खराब चिजहरू भित्र गएका छन् र आफै भित्र शरीरबाट पनि कुनै चिजहरू मरिराखेका छन् भने त्यसलाई बाहिर निष्कासन गर्ने जुन तरिकाहरू देखाइराखेका हुन्छ, लक्षण देखाइरहेको हुन्छ। टाउको दुख्ने बित्तिकै टाउको दुख्न पाएको हुन्न, हामी गएर टाउको दुखाइको कमीको औषधि खाइहाल्छौँ। किन त्यो टाउको दुख्नुको कारण के छ भने शरीरले पसिनाको माध्यमबाट तिनी खराब चिजहरूलाई बाहिर फाल्न खोज्छ। जस्तै अब घाँटी दुख्यो, खोकी लाग्यो भने ए ल त्यो खोकी असाध्यै लाग्यो, त्यो बन्द, कफ जमेको खोकी रोक्नु राम्रो होइन, किन खोकीबाट चाहिँ कफहरू जान्छ। तर के छ, सुक्खा खोकी लागेको छ भने मैले त्यो नगर्नुहोस् भन्ने खोजे होइन, तर कफ आइरहेछ तर हामी खोकी गर्छौँ, खोकी बन्द गराइदिन्छौँ, त्यसपछि त्यहाँ सुरु हुन्छ घाँटीमा समस्या है। अब दोस्रो चरणमा के हुन्छ, तपाईँको र मेरो विषाक्त पदार्थहरू निस्किए तत्त्वहरूसँग मिसिन्छ र पत्थरको रूपमा परिणत हुन्छ। जस्तै ती जुन खराब चिज, विषाक्त चिजहरू जो तयार भएका हुन्छन् हाम्रो शरीरभित्र आएका हुन्छन्, बाहिरबाट गएका हुन्छन्, तिनीहरू हाम्रा कोष जस्तै भइहाल्छन्, त्यहाँ मिलिहाल्छन्। र तिनीहरूले के गर्छन् भन्दाखेरि शरीरमा मलाई युरिक एसिड भयो, मलाई पत्थरी भयो भन्नुहुन्छ नि त, त्यो तपाईँ र मेरो शरीरले आफै बनाएको हो होइन। थाइरोइड भयो, त्यस चिजहरू के भयो त, हामीले थाइरोइड ग्रन्थीबाट जुन प्राकृतिक रूपमा पहिलो चरणमा गर्नुपर्ने कामहरूलाई हामीले गर्न दिएनौँ, त्यो दोस्रो चरणमा आइपुग्यो होइन। अब दोस्रो चरणमा आइसकेपछि के भएर निस्किने भयो, तपाईँले यहीँ सक्नुहुन्छ, कतिपयले भोगी पनि सक्नु भएको छ। र निस्किए पदार्थहरूसँग मिसेर मोटोपन होइन, अनावश्यक पेट फुल्ने, तपाईँको चाहिँ मान्छेको वेट अत्याधिक बढ्ने होइन, खाना थोरै खाए पनि झन्झन मोटाउँदै जाने, म त घट्दै घटिरहेको छैन भन्ने खालका समस्याहरू आउँछन्। अब तेस्रो चरणमा के हुन्छ, त्यो पनि हामीले फालेनौँ होइन, त्यतिखेर पनि हामीले चाहिँ व्यवस्था गऱ्यौँ, शरीर ठिकै छ, मोटो भए पनि के भयो त, चलेकै छ, मोटो घाटो भयो भने नेपालमा चाहिँ धनी मानिरहेछ भन्ने सोच्छन् भन्ने हिसाबले हामीले चाहिँ शरीरले चाहिँ लामो समयसम्म सरसफाइ, शरीरले जुन निष्कासन गर्नुपर्ने जो प्रक्रियाहरू हुन्, प्राकृतिक तरिकाहरू हुन्, तिनीहरूलाई काम गर्न दिएनौँ। मैले यसको मतलब यो होइन भने तपाईँलाई ज्वरो आयो हस्पिटलमा जानुहोस्, घरमा सुत्नुहोस् भन्ने होइन, उपचार गर्नुहोस्। तर जुन तरिकाले जुन प्राकृतिक रूपले शरीरले काम गरिरहेछ, हामी हजारौँ पल्ट भनिरहेछौँ, डिएक्सनका हाम्रा उत्पादनले तपाईँ र मेरो शरीरका हरेक वस्तुहरूलाई निष्कासन गर्ने काम गर्छन्। कतिपय साथीहरूले गिज्याएर यस्तो यस्तो भन्नुहुन्थ्यो कि त्यो साँच्ची नै रहेछ भनेर पनि गिज्याएर भनेको भए पनि त्यतिखेर डर लाग्थ्यो मलाई, अप्ठ्यारो लाग्थ्यो। कसैले प्रोडक्ट खायो प्रतिक्रिया भन्ने बित्तिकै देख देख सब निकालिदियो गरेर रिएक्सनले हेर भनेर त्यसरी साथीहरूले एकदमै हेपाहा तरिकाले भन्नुहुन्थ्यो क्या। किन त्यतिखेर ज्ञानै थिएन, यसरी बुझाउन सक्ने हामी चाहिँ परिपक्व भइसकेका थिएनौँ। यति धेरै तपाईँको चाहिँ हामीलाई मानसिक रूपमा टर्चर दिइन्थ्यो क्या। मैले कति मान्छेहरूबाट खेपेको छु, तर वास्तवमा त्यो रहेछ क्या। किनकि तपाईँको र मेरो शरीरले त डिएक्सन नखाए पनि त त्यो काम गरिरहेको रहेछ नि त, होइन र? त्यतिखेर के गर्ने भयो, मान्छेले दबाई दिइहाल्ने, ल गएर डक्टरलाई देखाउनै पर्दैन, फलानु भाइ आफ्नै मेडिकल खोल्नु भएको छ, फलानु बहिनीले खोलेको छ, ल त्यहाँ यो ल्याएर खाऊ त्यो ठिक भइहाल्छ। डक्टरहरू हाम्रै घरभित्रै हाम्रै वरपर हुनुहुन्छ होइन। मैले कुनै पेसा व्यवसायप्रति ब्लेम गरेको होइन, I'm sorry, मलाई माफ गर्नु होला। हामीले देखिरहेछौँ मान्छेहरू। अस्ति एकजना सरले भन्दै हुनुहुन्थ्यो दाङमा यही टपिकमा बोल्नु भएको थियो, स्टार डायमन्ड सर, उहाँको आफन्तलाई स्तनमा महिलालाई चाहिँ गाँठागुठी थियो अरे, त्यसले उहाँलाई दुख्ने केही समस्या थिएन अरे। तर उहाँले चाहिँ एकजना मान्छेलाई साथीभाइसँग सेयर गर्नुभएछ, ए यो त क्यान्सर भइदिन्छ भनिदिएपछि उहाँ जचाउन दाङ आउनुभएछ, दाङबाट नेपालगञ्ज पठाएछ, नेपालगञ्जबाट त्यो काटेपछि अब त यो क्यान्सर हुन्छ। तपाईँको एक महिनामा फुलेर तपाईँको यति ठुलो भयो कि त्यो क्यान्सर उहाँको स्तनमा लास्टमा एउटा पुरा सिँगै 45, 50, 55 वर्षसम्म केही नभएको चाहिँ मान्छे पछि गएर चाहिँ त्यो ट्युमरलाई चलाइदिने बित्तिकै काटेर फाल्नुपर्ने अवस्था आइपुग्यो भन्दै हुनुहुन्थ्यो कि उहाँले। किनकि हजारौँ मान्छेहरूको, सयौँ मान्छेहरूको अगाडि उहाँले भनिरहनु भएको थियो, कसैको विरोध, कसैको चाहिँ नि सपोर्ट, कसैको चाहिँ नि बेइज्जत गरेको कुरा होइन, वास्तविक कुरा हामीले देखिरहेको छौँ। त्यही भएर जुन हाम्रो शरीरले लामो समयदेखि शरीरबाट बाहिर निकाल्नुपर्ने चिजहरू निष्कासन हुन सकिरहेको छैनन्, ती चिजहरू विषाक्त भएर हाम्रो शरीरलाई खराब गराएर कुवाएर होइन बाहिर आउन खोजिरहेछन्। तर तपाईँ र मैले के गर्ने कोसिस गर्छौँ त, सस्तो सकभर चाहिँ नि चाँडै त्यो गइदिए भन्ने हुन्थ्यो, किन हामीले वर्षौँदेखि थुपारेको समस्या त एकैचोटि त जाँदैन। त्यसकारण अब गर्ने के त सर भन्नुहुन्छ भने आज जो जति नयाँ आउनुभएको छ, लगभग 63-68 जना पुगिसक्नु भएछ, यहाँहरूलाई म भन्न चाहन्छु ग्यानोडर्मा एउटा यस्तो चिज हो, यहाँ नयाँ आएको व्यक्तिहरूलाई भन्छु, यो चाहिँ पहिला जुन मैले जति कुरा जहाँ माथि भने यो तपाईँको र मेरो शरीर हो, तपाईँहरू मेरो शरीरलाई अध्ययन गरौँ पहिला। मैले यो आज यो अघि नै पहिले भनिसकेको छु, मैले आज यो टपिक रोज्नुको कारण यही छ कि पैसा भनेको दोस्रो हो, पहिलो भनेको तपाईँको र मेरो शरीर धन हो। शरीर जस्तो धनी धन केही पनि छैन। त्यो कारण सबभन्दा पहिला चाहिँ प्रमोद खत्रीले आफ्नो शरीरलाई अध्ययन गर्नु पर्यो। मलाई शरीरका कुन अङ्गमा कुन ठाउँमा के के भइरहेछ, भोलिको दिनमा त्यसले मलाई कुन चाहिँ समस्या ल्याउनेवाला छ, त्यसको त हामीले अनुभव गर्न सक्छौँ नि त होइन। त्यसकारण पहिला चाहिँ तपाईँको मेरो शरीरको अध्ययन गरौँ र त्यही अनुसारले डिएक्सनको प्रडक्ट खायौँ भन्ने रिजल्ट नआउने, हामीले चाहिँ नि फाइदा नपाउने भन्ने त सवालै उठ्दैन है। त्यसमाथि शरीरले त्यो काम त आफै गरिराखेको हुन्छ, त्यो गर्न नसकेको नपुगेका चिजहरूलाई रातो च्याउले गानोडर्माले परिपूर्ति गरिदिएर तपाईँको शरीरको रक्षा कवचको रूपमा एउटा चाहिँ नि सहायता तपाईँको चाहिँ नि सहायकको चाहिँ काम गर्दछ नि त होइन। त्यही भएर यो चिजहरू तपाईँ कतिजनाले सुन्नु भएको छ, पुरानो लिडर त थाहा पाइसक्नु भएको छ। आज म तपाईँलाई एउटा कुरा भन्छु, यो जुन हाम्रो फाउन्डर डाक्टर लिम सिउजिनले जब ऋषिगानो आरजी र ज्ञानोसेलियम जिएल बनाउनु भयो, योभन्दा पहिला जुन उहाँको अनुसन्धान छ दशौँ वर्षसम्म नेपालका जङ्गल, इन्डियाका जङ्गल, चाइनाका जङ्गल, त्यो गर्नुभन्दा पूर्व पनि एउटा गजबको चाहिँ एउटा चाहिँ उहाँहरूको आफ्नो इतिहास छ। त्यो के छ भन्दाखेरि उहाँको बाजे एउटा आयुर्वेदिक उसमा चाहिँ काम गर्नुहुन्थ्यो। त्यो आयुर्वेदिक चाहिँ उहाँ एउटा गाउँमा गर्नुहुन्थ्यो नि, उहाँभन्दा ठुलो एउटा आयुर्वेदिक चलाउने अर्को अङ्कल हुनुहुन्थ्यो अरे, उहाँको बाजेको पनि साथी। त्यो भइसकेपछि डाक्टर साहबले त्यतिखेरै देख्नु भएको थियो अरे कि त्यो चाहिँ आयुर्वेदिकको चाहिँ अङ्कलले उहाँलाई चाहिँ उहाँको बुवालाई रातो च्याउ दिइराखेको, त्यहाँबाट उहाँ चाहिँ प्रेरित हुनुभयो। र उहाँको आमालाई चाहिँ जब क्यान्सर भयो, क्यान्सर भएपछि उहाँको आमाले नै भन्नुभयो कि छोरा, म जस्ता लाखौँ मान्छेहरूलाई भोलि क्यान्सर भएर तडपी तडपी मर्नु नपरोस्, तिमीले यसको समाधान खोज भनेर भनेपछि हाम्रो डाक्टर साहबले त्यो सुरुवात गर्नुभयो। सोच्नुहोस् आफू एउटा इन्जिनियर मान्छे इन्जिनियर पढेर गइसकेपछि उहाँको आमाले भन्नुभयो ल तिमीले चाहिँ यो काम गर। उहाँले सोध्नुभयो, आमा मैले मेरो आफ्नो भविष्यको लागि पढ्ने विषय पढेँ, अब म के गरौँ भन्दाखेरि तिमी पढेका छौ, तिमीले आफ्नो इच्छाले गर न भन्दाखेरि तर पनि भन्नुहोस् न भन्दाखेरि तिमीले साँच्चै नै मेरो लागि गर्छौ भने चाहिँ यो गर, रातो च्याउको अनुसन्धान गर भन्नुभयो होइन। क्यान्सर भएका मान्छेलाई भोलिको दिनमा म जस्ता भएर नमरुन्, त्यो गर्न सक्छौ भन्दाखेरि उहाँलाई महिनौ दिनसम्म तनाव गाह्रो भयो। पछि चाहिँ उहाँले एउटै याद गर्नुभयो कि उहाँको बाजेले के गरिरहनु भएको थियो, आयुर्वेदिक जडीबुटी वैद्यको काम गरिरहनु भएको थियो। त्यो उहाँको बाजेको इन्सपिरेसनबाट, बाजेको चाहिँ नि सङ्गतबाट चाहिँ उहाँले सिकेको कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ उहाँहरूको बाजेलाई धन्यवाद दिनुहोस्, डाक्टर लिमलाई धन्यवाद दिनुहोस्, उहाँको बुवालाई धन्यवाद दिनुहोस्, उहाँको आमालाई धन्यवाद दिनुहोस्। धन्य आमा, तपाईँले उहाँ जस्ता पुत्रहरू जन्माउनु भयो। त्यो भएर डिएक्सनको गानोडर्माले गर्छ के भनेर त नयाँ साथीहरू हुनुहुन्छ नि, यहीँ हेर्नुहोस्, यहीँ लेखाएको छ अगाडि, ऋषिगानो आरजी जो 90 दिनको वयस्क 38,000 प्रकारको च्याउलाई सोच्नुहोस् आफै, हामीले 2-4 प्रकारको च्याउ ल्याएर के अरे घरमा खेती गर्दाखेरि त हामीले कति विधि, कति चाहिँ नि समय, कति तपाईँको चाहिँ मेहनत गर्नुपर्छ भने 38,000 प्रकारका च्याउलाई जम्मा पारेर तिनीहरूमा भएको चिजहरूलाई पत्ता लगाएर तपाईँ र मेरो शरीरलाई फाइदा गर्छ भन्ने सिद्ध गर्नु सजिलो थिएन। मान्छेले उपहास गर्छन् भन्दाखेरि मैले अगाडि नै भनिसकेँ, यति उपहास गरेका छन् कि त्यो मलाई थाहा छ। तर तपाईँको 38,000बाट 2,000 र 2,000बाट पनि 200 प्रकारको च्याउ चाहिँ 36,000को खानै मिल्दैन, त्यो विषाक्त छ भने 2,000 खान मिल्नेबाट पनि 200 प्रकारका च्याउमा चाहिँ औषधीय गुण छ है भनेर सिद्ध गर्ने हाम्रो डाक्टर साहब मात्रै हो। मैले घमण्ड गरेँ होइन, गर्व साथ भन्छु कि म डिएक्सनमा छु र म भन्छु सधैँ पनि। त्यसमाथि पनि 6वटा च्याउलाई एउटा बिउ बनाउन सजिलो छ होला हजुर। सोच्नुहोस्, अहिलेको जमानामा कुनै व्यक्तिले आरजी र जिएलको 90 क्याप्सुलको एकैचोटि मरन्जी जुसको बोतलसँगै एकैचोटि खान्छ, त्यो कम्पनीको वस्तुहरूमा आर्टिफिसियल भनौँ न एउटा चाहिँ रासायनिक चिज होला त, कति धेरै अत्याधुनिक प्रविधि प्रयोग भयो होला होइन। दिनमा चाहिँ मान्छेले हाम्रो चाहिँ डिएक्सनको कफी लगभग लगभग दिनमा 20औं कप पनि पिउनुहुन्छ, तर पनि मान्छेहरू अझ हेल्दी बन्नु भएको छ। त अब गानोदर्माको चमत्कार के रहेछ भन्ने कुरा तपाईँ र मैले त्यही खाएका व्यक्तिहरूबाट उदाहरणबाट जजल्यमान भइरहेको हुन्छ। अब त्यो 90 दिनको जुन वयस्क आरजी बनाउनु भयो त्यसले तपाईँ र मेरो शरीरको सफाइ निर्विषीकरणमा सहायता गर्छ, खराब चिजहरूलाई बाहिर फ्याँक्नमा चाहिँ काम गर्छ भने हाम्रो ग्यानोसेलियम जिएलले तपाईँको शरीरमा जब खराब चिजहरू बाहिर गइसकेपछि हाम्रा चाहिँ कोषहरू, हाम्रा चाहिँ अङ्गहरू, हाम्रा तन्तुहरू, हाम्रा प्रणालीहरू होइन, हाम्रो शरीरको चाहिँ सिङ्गो चाहिँ नि शरीर चाहिँ कमजोर भएको हुन्छ, त्यसलाई चाहिँ ब्यालेन्स सन्तुलनमा राखेर ल है तिमी चाहिँ नडगमगाऊ होइन, तिम्रो लागि म खडा भएर आएको छु, सुरक्षा कवचको रूपमा म छु भनेर चाहिँ सहायता गर्ने काम गर्छ। अब यसलाई चाहिँ धेरै मैले नबोलेर तपाईँको र मेरो पहिलो चाहिँ थेरापी होइन, सिद्धान्त के छ भन्दाखेरि अनेक थेरापी छन् संसारमा, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ फिजियोथेरापी होइन, माटो थेरापी, पानी थेरापी, अनेक थेरापी तपाईँले देख्न सक्नुहुन्छ। अब त्यही थेरापी अन्तर्गत होइन हामीले चाहिँ गाना थेरापीबाट चाहिँ यो काम गरिराखेका हुन्छ। रातो च्याउले शरीरका सम्पूर्ण चाहिँ अङ्ग प्रत्यङ्गहरूबाट जुन मानव शरीरमा हुने सबै स्वास्थ्य सम्बन्धी जुन मुख्य समस्याहरू छन् तिनलाई चाहिँ नि विष र असन्तुलनलाई चाहिँ सन्तुलन गराउने होइन, तिनीहरूका चाहिँ भएका चाहिँ कमी कमजोरीहरूलाई तिमीहरू नआत्त्यौ, तिम्रो कमी कमजोरीलाई पुरा गर्ने म छु यहाँ भनेर चाहिँ गानोदर्मा गएर शरीरमा यसरी काम गरिरहेछ। अब शरीरको चाहिँ समस्या मैले चाहिँ धेरै मान्छेहरूलाई भन्छु, तपाईँले रातो च्याउको कफी दिनुभयो अथवा चाहिँ आरजिएल दिनुभयो, मलाई त गाह्रो भयो होइन। समस्या शरीरको, गानोदर्माको होइन नि त। यदि गानोदर्माको समस्या हुन्थ्यो, यसले खराब गर्थ्यो भने अस्ति एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, बौला हुन् नि विदेश के अरे यो बौलाका हुन् नि अमेरिका अस्ट्रेलियातिरका जो डेभलप विकसित कन्ट्रीका मान्छेहरू छन् नि, उनीहरूले चाहिँ मैले आफै देखेको म सधैँ भन्ने गर्छु, गल्फ कन्ट्रीका चाहिँ नि अरबका चाहिँ राजाहरू अब्दुल्लाहरूले डिएक्सनका प्रोडक्टहरू कार्टुन कार्टुन उठाउनुहुन्छ, उनीहरू त बौला हुन्, पागल हुन्, नेपालीहरू पनि बाठा हुन्, नेपाली ज्ञानी हुन् धेरै होइन, जसले धेरै जाने खान् होइन, मेरो प्रोडक्ट खाइँदैन भनेर भने होइन मैले कि सत्य भन्दैछु, दुःख पाइन्छ, किन भन्दाखेरि सत्य स्वीकार गर्न सकेका छैनन् कि मान्छेहरूले। त्यही भएर तिम्रो आरजिजिएल खाएको मलाई डाइरिया भयो, मेरो प्रेसर बढ्यो, प्रेसर त उहाँको शरीरभित्र छ नि त, गानोदर्मा त सप्लिमेन्ट हो होइन, जुन जसले तपाईँ र मेरो शरीरलाई भएका चिजहरूलाई, भएका खराब चिज तपाईँभित्र रहछन्, यो फाल्नुहोस् भनेर एउटा लक्षण दिएको थियो। तर त्यसलाई के गरियो भन्दाखेरि सहज प्रतिक्रिया, इमोसनल मानसिक रूपमा चाहिँ टाउको दुख्ने अथवा चाहिँ मन धेरै सरी मन चाहिँ धेरै चञ्चल हुने, मलाई त झन् गाह्रो बनाउँछ कि के हो, म बाँधिने कि के हो भन्ने खालका पनि प्रतिक्रिया पनि बनाउन सक्छ होइन। शारीरिक रूपमा दुखाइ हुने धेरै खालका चाहिँ लक्षणहरू आउँछन् होइन। त्यतिखेर मान्छेले के दोष लाउँछन् गानोधर्मलाई। र अब धेरै मान्छेहरूमा सोचाइ हुन्छ कि यो एउटा एउटा मात्रै खान्छु म, काम गर्छ कि गर्दैन भन्नुहुन्छ। धेरै व्यक्तिहरूलाई मैले भन्छु, तपाईँ र मैले मोही खाने भनेको तपाईँको चाहिँ ब्ल्याक कफी खा जस्तै हो, घिउ खाने भनेको आरजिल खानु हो होइन। एकचोटि खानु भनेको तपाईँ र मैले मोही खा जस्तै भइदियो, निकै समस्या ठुलो छ हुनसक्छ, वर्षौँदेखिको हुनसक्छ। त्यो व्यक्तिहरूले त यसरी खानु पऱ्यो नि त, पहिलो हप्ता एक एकचोटि खानु पऱ्यो। यो त डाक्टर लिम सिउजिनले जुन थेरापी भन्नुभएको छ गाना थेरापी, त्यो अनुसारले मान्छेको समस्या र मान्छेको चाहिँ नि शरीरमा चाहिँ जस्तो मानव कोही साना नानी छन्, कोही चाहिँ नि अलिकति धेरै बुढो भइसक्नु भएको छ भने उहाँले एकैचोटि धेरै खाएर भएन, पहिलो हप्ता एकै खानु पऱ्यो, दोस्रो हप्ता दुई दुई खानु पऱ्यो, दुई दुईमा उहाँलाई राम्रो हुन थाल्यो भने उहाँले ठिक छ दुई दुई खानु पऱ्यो लगातार। त्यसपछि अब मलाई राम्रो भएन, 20को 19 भएन भन्नुहुन्छ भने तपाईँले 4 बढाउनुहोस्, 6 बढाउनुहोस्। क्यान्सर भएका मान्छेहरूले हामीले हाम्रै आँखा अगाडि देखाएको छौँ, 30 क्याप्सुल बिहान 30 क्याप्सुल बेलुका आरजिएल खानु भएको छ। यदि कुनै पनि प्रतिक्रिया छैन भने खुराकको मात्रा अझै बढाउनु पर्यो, अनि नियन्त्रणको अवस्थामा खुराकको मात्रा जारी राख्नु पर्यो होइन। यदि अवस्था नियन्त्रणमा छैन भने खुराकको मात्रा आधा घटाउनु पर्यो, मैले पहिल्यै भन्दै थिएँ होइन, कम गराउनुहोस् गाह्रो भइसक्यो भने। समय र कारक खुराकको मात्राभन्दा बढी महत्त्वपूर्ण हुन्छ।
तपाईँ र मैले औषधि ल्याएपछि समयमा खाने होइन, नछुटाउने, अनि डिएक्सनको प्रोडक्ट चाहिँ है केही छैन, पैसा पनि छैन, महँगो छ, 2 महिना खाएकै हो अनि काम गरेन, खुराक पुगेन होइन। तपाईँको र मेरो शरीरलाई वर्षौँदेखि चाहिँ त्यो हाम्रा शरीरका चाहिँ विषाक्त पदार्थले लुछिरहेछन्, खाइराखेका छन्, उनीहरू अब मरणासन्न अवस्थामा पुगेका चाहिँ नि हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग कोष, अब कोषबाट सुरु भएको समस्या अब एउटा प्रणालीमा पुगिसक्यो। सोच्नुहोस्, एउटा कोषबाट सुरु भएको समस्या हाम्रो प्रणाली जान लागिसक्यो, एउटा प्रणाली नै खतम हुन लागिसक्यो, एउटा अङ्ग नै खतम हुन लागिसक्यो भने त्यो अङ्गलाई चाहिँ समयको चाहिँ कारक मान्नु कि पऱ्यो कि परेन, समय लिनु पऱ्यो कि परेन? त्यसकारण हामीले चाहिँ यो सबै चिजहरू चाहिँ खुराकको मात्रालाई पनि एउटा परिस्थितिबाट चाहिँ मिलाएर स्वतन्त्र रूपमा काम गर्नुपर्छ। अब कुरा आउँछ, अगाडि नै मैले पहिले भनिसकेँ, अधिकांश समय हामीले पनि कहिले चाहिँ बाटोमा हिँड्दाखेरि यो चिज खानुपर्ने अवस्था आउँछ। मैले खाँदै नखानुहोस् भनिनँ, सधैँ पनि भन्ने गर्छु होइन। 80% र 20%को मात्रा मिलाउनुपर्छ। सकभर हामी चाहिँ जहाँ काम गरिरहेछौँ, जहाँ जागिर गरिरहेछौँ, सधैँ त हामी त घुमिरहन्नौँ नि त, अधिकांश समय त हामी धेरै एकै ठाउँ बस्छौँ, त्यतिखेर त मिलाउन सकिन्छ। ट्राभलको बेला, अरू बेलामा समस्या परेको बेलामा म भन्न सक्दिनँ, कोही मान्छे अहिले हस्पिटलमा हुनुहोला, कोही मान्छे अहिले ड्युटीमा हुनुहोला, 2-3 दिन चाहिँ अलिकति काममा व्यस्त हुनुभयो, त्यतिखेर नमिल्न सक्छ, मैले मान्छु। त्यस्तो बेलामा तपाईँले हाम्रो सप्लिमेन्टहरू खानुहोस् होइन। यहीँ देखाइरहेको छ, यो सबै कुरा मैले भन्नु पर्दैन। डिएक्सनको जुन वस्तुहरू छन् यिनी सबै क्षारीय हुन्, यसमा कुनै पनि चिज तपाईँको चाहिँ अम्लीय छैन, एसिडिटी छैनन्। कतिजनाले विचार गर्नुभएको छ ब्ल्याक कफी पिउने बित्तिकै ढ्याउ आउँछ मान्छेलाई। जति मान्छे डिएक्सनको अफिसमा आउनुहुन्छ पहिलोचोटि कफी खानुहुन्छ, मैले हेरिराखेको हुन्छु, त्यो ढ्याउ आइहाल्छ। त्यो कारण के त भन्दाखेरि उहाँहरूको शरीर अम्लीय बनेको छ, कफी त हाम्रो क्षारीय हो, जुधेपछि त्यो लक्षण देखाइदिइहाल्छ कति छिटो के। त्यसकारण तपाईँ र मैले यो अम्लीय खाना र क्षारीय खानाको मात्रालाई त प्रमोद खत्रीले भनेर हुने कुरा होइन। हेर्नुहोस्, यो डिएक्सनमा मात्रै लागु हुन्न, प्रोडक्टमा मात्रै लागु हुन्न, तपाईँको मेरो शरीरमा मात्रै लागु हुन्न। तपाईँ र मैले 50 मुरी धान अथवा चाहिँ कतै मन भन्नुहुन्छ, बिघा बिघा जमिनमा चाहिँ नि खेतीबारी गर्नु छ भने त हामीले दसौँ मुरी छर्दैनौँ नि त होइन। मानो छरेर मुरी फलाउने भन्थ्यो बुढापाकाले, पाथी छरेर तपाईँको चाहिँ मन मन अथवा मुरीका मुरी फैलाउने हो। अब 80-20 को नियम त हाम्रो प्रकृतिमा पनि त जोडिएको नि त। 80 र 20 को चाहिँ जुन सन्तुलन छ, 80% चाहिँ नि बिउले 100% अन्नबाली दिन्छ। हो, त्यस्तै यहाँ त्यो पनि मेरो शरीरमा पनि लागु हुन्छ क्या। हेर्नुहोस्, त्यही भएर 80% चाहिँ तपाईँको र मेरो शरीरले मागिरहेको हुन्छ हरियो सागसब्जी, एउटा चाहिँ नि फाइबरयुक्त चिज भन्छौँ नि हामीहरू होइन, माइक्रो भेजी भन्ने छ एउटा डिएक्सनको। त्यो के हो? क्वान्टी हो, क्वान्टी। माइक्रो भने त अणु भन्छौँ नि त हामी होइन, त्यो एकदमै सूक्ष्म के हो। यो चिजहरू पाउने भनेको कोदोको फापर, गहुँ, जौ टुसाइएका खानाहरू हो नि त। हो, त्यसको चाहिँ मात्रा अबको सप्लिमेन्टको चाहिँ कारण त्यही हो। मान्छेले अब कोदो ल्याएर भनौँ न, जौ ल्याएर, गहुँ ल्याएर अथवा चाहिँ दाल ल्याएर चाहिँ क्वान्टी बनाउने समय छैन। मान्छे बिहान 5 बजे ड्युटी जान्छ, बेलुका 6 बजे आउँछ, थाकेर आएको हुन्छ, कतिखेर उमाल्ने, कतिखेर खाने। सप्लिमेन्ट भयो भने त टक्क बनायो, 5 मिनटमा रेडी छ, खान सक्यो नि त समयमा। त्यही भएर तपाईँ र मैले बुझ्नु पर्यो कि सप्लिमेन्टको विकल्प छैन अबको जमानामा। अब अझै धेरै मान्छे व्यस्त हुनेवाला छन् होइन। तपाईँको र मेरो शरीरमा एन्जाइटी होइन, सरी इन्जाइम सिद्धान्त, जस्तो मधुमेहको समस्या, तपाईँको चाहिँ नि पाचन प्रणालीको समस्या होइन, खानपानको समस्या, तिनी आफ्नो ठाउँमा छन्। तर त्योभन्दा पहिला के बुझ्नु पर्यो भने इन्जाइम्स पाउने, जस्तो हाम्रो मोरन्जाइम, मोरन्जी, स्पिरुलिना, अरू देशमा त धेरै इन्जाइमबाट बनेको पाइन्छ, इन्डियामा पनि पाउँछ होइन। नेपालमा विशेष गरेर हामीले मोरन्जाइम र स्पिरुलिना खाँदाखेरि इन्जाइम पाउने खानाहरू त धेरै थिए नि त, त्यो हामीले त छोडिसक्यौँ, छैन, खेतीपाती नै बन्द भइसक्यो। त्यो भएर अब पोसिबल केमा छ, अब सम्भावना कहाँ छ भन्दाखेरि खोज्दाखेरि कहाँ त डिएक्सन। कतिजनाले खानु भएको छ विदेशमा हुँदाखेरि त्यो के अरे हाम्रो चाहिँ नि यो मलेसियाको भाषामा चाहिँ के चुक्कार चुक्कार भन्छ, यति कडा हुन्छ कि त्यो इन्जाइम नामै बिर्सिसक्यो, 10-15 वर्ष भइसक्यो खाएको। त्यो यो चिजहरू चाहिँ हामीसँग छन् र त्यो कारण त्यो खाएर बचेको कारणले गर्दा म तपाईँहरूलाई भनिरहेको छु। मान्छेहरू सुती सुती भइरहेको देखिरहनु भएको छ विदेशमा, होइन? यिनी चिजहरू कमी भयो कि इन्जाइमको कमी भयो, शरीरले खोजिरहेको हुन्छ एउटा, मान्छेले दिन्छ एउटा, तर यिनी सबै इन्जाइमहरूको मात्रा हामीसँग तपाईँको र मेरो शरीरले खोजेका सबै चिजहरू आरजिजिएल, स्पाइरुलिना, मरन्जी जुस र यार्सा गुम्बा, यो तिनवटाले पुरा दिन्छन् के। त्यही भएर यो सबै चिज खानुहोस् भने हो। विशेष गरेर स्पिरुलिनाको बारेमा त म हरेकपल्ट मिटिङ सकिएपछि भन्छु, तपाईँलाई मैले आरजिएलको बारेमा भने, तपाईँलाई मैले स्पिरुलिनाको बारेमा भने, तपाईँलाई मैले मोरन्जी जुसको बारेमा भने, कडिसेपको बारेमा भने, अन्तमा म के भन्छु भने हरेक घरमा अहिले चाहिएको के हो त यो स्पिरुलिना हो। किन भन्नुहुन्छ भने नेपालमा बनिसक्यो 120 ट्याब्लेटको स्पिरुलिना 1090 रुपियाँ पर्छ। परिवारको चाहिँ नि सबैजनाले एउटा एउटा खायो भने पनि महिनामा 2 ट्याब्लेट त खाइन्छ, 2 डब्बा खाइहाल्ला। सोच्नुहोस् कति धेरै फाइदाजनक छ स्पिरुलिना। म पैसा छैन सर, प्रोडक्ट कम खान्छु, अहिले चाहिँ थोरै खान्छु भन्ने मान्छेलाई म सल्लाह दिन्छु स्पिरुलिना खानुहोस्। तपाईँको शरीरलाई कुनै व्यक्ति भर्ना हुन जान्छ पल्टनमा भने उसलाई पहिला तालिम दिइन्छ क्या हजुर, 8 महिना 9 महिना 10 महिनाको तालिम दिइन्छ, बल्ल उहाँलाई चाहिँ AK-47 दिएर ल गन के भन्छ चाहिँ तपाईँको चाहिँ नि फायर गर भनेर दिइन्छ। त्यसको तपाईँको र मेरो शरीरलाई तयार गर्ने भनेको पहिला स्पिरुलिना हो। धेरै व्यक्तिहरूले आरजिजिएल खाएपछि प्रतिक्रिया बढी भयो भन्ने मान्छेहरूलाई मैले के सल्लाह दिन्छु भने तपाईँले पहिला आरजिजिएलको साटोमा स्पिरुलिना दिनुहोस्, त्यसपछि बल्ल आरजिजिएल दिनुहोस्, अनि बल्ल तपाईँको शरीरलाई यसले सन्तुलनमा ल्याइसकेको हुन्छ, अनि आरजिजिएलले गएर आरजिजिएलको चाहिँ नि फायर हुन्छ गोली, अनि बल्ल त्यहाँबाट तपाईँको चाहिँ त्यहाँबाट निस्किन्छ होइन, खोका भन्छ नि त होइन, त्यो खोकाहरू निक्लेर जान्छन्। र तपाईँको र मेरो रक्तकोशिकाहरू निर्जीव हुन्छन् जब समस्याहरू बढ्दै जान्छ, तिनीहरूलाई एउटा चाहिँ नि के भन्छ सङ्गोल हुनुहोस्, तपाईँहरू एकजुट हुनुहोस्। यसको चाहिँ नि समस्या भोलि कलेजो मार्फत, मृगौला मार्फत होइन, हरेक ठाउँबाट तपाईँको र मेरो रगतमा चाहिँ मिसिन्छन् होइन। त्यसले चाहिँ मैले अगाडि भनिसकेँ पहिले नै, तपाईँको र मेरो शरीरका कोष जस्तै बनेर बस्दिन्छन् के हो तिनीहरूलाई। र धेरै मान्छेहरूको चाहिँ अहिले चाहिँ रातो रक्तकोष, सेतो रक्तकोषको कमी भएको सानादेखि ठुलासम्म सबैलाई भएको छ, भिटामिन डीको कमी सबैलाई भएको छ, अरू त अरू थियो घुँडासम्म कटक कटक बज्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले स्पिरुलिना र मसाज तेल मात्रै प्रयोग गरेर यति धेरै राम्रो रिजल्ट पाएको मैले भेटेको छु। हाम्रै टिममा, हाम्रो डबल एम कपिल सरकै टिममा कति धेरै व्यक्तिहरू हुनुहुन्छ क्या। त्यसकारण स्पिरुलिना खानु भनेको त तपाईँले जब जन्मिएको बेलामा तपाईँ र मैले आमाको बिगौती दुध खायौँ, त्यो खाएको बराबर हो यो। यो म कुनै एकजना व्यक्तिले भनेको होइन। र संसारमा एउटा यस्तो खाना छ जुन तपाईँ र मैले पत्याउन सक्दैनौँ, सायद धेरैलाई नपत्याउन सक्नुहुन्छ। तपाईँ र मैले सादा खाना दाल भात रोटी सब्जी साग खान्छौँ भने त्यो 2 घन्टामा पच्छ अरे, 2 घन्टामा मात्रै ग्लुकोज बन्छ। तर स्पिरुलिना लेउ एउटा यस्तो चिज हो, 45देखि 1 घन्टा 45 मिनट चाँडोमा, नत्र भने ढिलोमा चाहिँ 1 घन्टाभित्रमा चाहिँ पचेर तपाईँको मेरो शरीरमा ग्लुकोज बनेर नयाँ रगत बनाउन थाल्छ, मात्र त्यो हो स्पिरुलिना। जापानमा कतिजनाको छोराछोरी बस्नुहुन्छ, यहाँ सायद कोही जापानमा हुनुहुन्छ भने तपाईँले भन्नुहोस् मलाई, सुसी भनेर किन खानुहुन्छ जापानमा? जापानमा मान्छेहरू धेरै किन बाँचिरहनु भएको छ? विशेष गरेर युरोप र विकसित देशहरूमा, अफ्रिकामा, युरोपका धेरै युरोपबाट छुट्टिएका साथीहरूले मैले खाएको देखेको छु, सरकारले नै बाँडिरहेको देखेको छु स्पिरुलिना। यति धेरै महत्त्वपूर्ण छ स्पिरुलिना। त्यत्तिकै विश्व स्वास्थ्य सङ्गठनले यसलाई संसारको भविष्यको खाना हो है, future food of the world हो है भनेको छैन। त्यसकारण हरेक व्यक्तिको घरमा, हरेक व्यक्तिको भान्सामा यो हुन जरुरत छ। जुन मैले अगाडि 80-20, 80 र 20% जो मिलाउनु पर्ने हो, तपाईँ र मैले 80% हरियो साग सब्जी, पहेँला फलफुल, लगभग 75 रङको खानुपर्ने हो। त्यत्रो रङको त ल्याउनै सकिँदैन, पैसै हुँदैन, एक बोरा हुन्छ, तर स्पिरुलिना त सानो एउटा डब्बा हुन्छ, ल्याउनुहोस् खानुहोस् भइगयो। खाएर सिद्ध भएका मान्छेहरू पनि हुनुहुन्छ, प्रमाणित, यो झुटो पनि होइन। 33-33 वर्षसम्म कुनै कम्पनी 180 देशहरूमा हिँडिरहेको छ, विश्वको सर्वोत्कृष्ट पोषणयुक्त खानेकुरा भनेर चाहिँ मान्छेले खाइरहेछन् भने त गलत भएर त पक्कै पनि खाएका छैनन् हेर्नुहोस् है। त्यसकारण तपाईँ र मैले सोच्ने बेला आएको छ, अबको भविष्य भनेको सप्लिमेन्टभन्दा विकल्पहरू केही पनि छैन। अब तपाईँ र मैले अन्त्यमा बुझ्नुपर्ने के छ भन्दाखेरि तपाईँको पेटको लागि जे राम्रो हुन्छ तपाईँको अनुहारको लागि त्यो राम्रो हुन्छ। म तपाईँलाई एउटा प्रश्न गर्छु, उत्तर तपाईँले दिनु पर्दैन, उत्तर पनि मै दिउँला। तपाईँ र मैले जुन खाना खान्छौँ, खोर्सानी हालेर, मसला हालेर, होइन, मसला हालेर जुन खाना खान्छौँ नि, जुन चटपट खान्छन् नि, हाम्रो चाहिँ बानी छ नि त खाने, त्यसलाई अनुहारमा लाउनुहोस् त एकचोटि, स्किनमा शरीरमा दल्नुहोस् त, कस्तो अनुभव गर्नुहुन्छ? तपाईँ 5 मिनट पनि सहन सक्नुहुन्न भने तपाईँको र मेरो छालाभन्दा पनि नरम छ कि छैन तपाईँको र मेरो शरीरको भित्रको अङ्गहरू, आन्द्रा भुँडी होइन, मुटु कलेजादेखि लिएर हाम्रो पाचन प्रणाली के त्योभन्दा कडा छ? तपाईँले हामीले देखिरहेको छौँ त, कुखुरा बाख्रा काटेर खान्छौँ हामी, तिनीहरूका भित्रका अङ्गहरू कति नरम हुन्छन्, तिनीहरूलाई त्यति पिरो र चिल्लो पठाउँदाखेरि पाइल्स किन भइरहेछ, अल्सर किन भइरहेछ, क्यान्सर किन भइरहेछ? कारण तपाईँ र मेरो, तपाईँको मेरो पेटलाई जे जे राम्रो हुन्छ त्यो मात्रै तपाईँ र मेरो अनुहारलाई राम्रो हुन्छ, र जो अनुहारलाई राम्रो हुन्छ त्यो मात्रै पेटलाई राम्रो हुन्छ। यसको चाहिँ म अस्ति चाहिँ म कन्फ्युज भएको थिएँ, के भने खोजेको रहेछ भनेर सोचेको थिएँ, मलाई छर्लङ्ग भयो क्या। तपाईँ र मैले खोर्सानी पिसेर मजाले खान्छौँ, कहिलेकाहीँ खानु ठिक छ, हर हमेसा हामीलाई चाहिँ ट्वाक्क जिब्रोमा लाग्ने चाहिन्छ क्या। त्यही कारणले हामीले चाहिँ यो समस्याहरू आज भोग्नु परिरहेछ। हेर्नुहोस्, यो चाहिँ डबल डायमन्ड भयो, ठुलो मान्छे भयो भनेर चाहिँ ठुलो कुरा गरेर नभन्नु होला। मैले खोर्सानी नै नखानुहोस्, मसलै नखानुहोस् भने होइन, डिएक्सन ल्याइसकेको छ, सबै चिज ल्याइसकेको छ। अब भोलि नेपालमा सधैँ हाम्रो मिलनराम सरले भन्नुहुन्छ, भोलिको दिनमा भातमा पिबी हालिदिन्छ तपाईँहरूलाई, त्यतिखेर चुक्कुल लाएर रुने बेला आउन सक्छ हजुर। त्यही भएर चाहिँ तपाईँहरू म समयमा सजग हौँ, म धेरै बोलिनँ सानो मान्छे भएर। अब डिएक्सनका रातो च्याउबाट उत्पादन भएका, स्पिरुलिना लेउबाट उत्पादन भएका, यार्सा गुम्बाबाट बनेका, मोरिन्डाबाट बनेका चिज कसले खाने त सर, हामी त नयाँ मान्छे हौँ भन्नुहुन्छ भने गर्भवती महिलाले खान मिल्यो। सबभन्दा पहिला गर्भवती नै किन राख्यो भन्दाखेरि आमाहरू, धन्यवाद आमाहरू, अहिले म यहीँबाट पनि यही जुम मिटिङमा पनि भन्छु, धन्यवाद सम्पूर्ण आमाहरू लगायत मेरो आमा, तपाईँले मलाई सबल जन्माउनु भयो, तपाईँले मलाई पेटमा राख्दाखेरि तपाईँलाई कति गाह्रो भयो होला, म बाँच्छु कि बाँच्दिनँ, मेरो बच्चा बाँच्छ कि बाँच्दैन, मेरो छोरा कस्तो जन्मेला, मेरो छोरी कस्तो जन्मेला भनेर तपाईँलाई मानसिकदेखि लिएर शारीरिक कति पीडा भयो होला। तर पनि तपाईँले मलाई धरतीमा जन्म दिनुभयो, धन्यवाद। हो त्यो अवस्था भनेको बेलामा पनि हाम्रो प्रोडक्ट खाएर हाम्रा छोरी चेली दिदी बहिनी बुहारीहरूले नर्मल डेलिभरी हुनुभएको छ। यो मैले दाबी गरेको होइन, तपाईँले प्रत्यक्ष उदाहरण यहीँ काठमाडौँमै छ्याप छ्याप भेट्न सक्नुहुन्छ अथवा तपाईँको छिमेकमा पनि भेट्न सक्नुहुन्छ। म 3जना मान्छे तपाईँलाई प्रत्यक्ष भेटाइदिन सक्छु। त्यही उमेरका मान्छेहरू अरूको सिजेरियन भयो, काट्न पर्यो, जसले नियमित डिएक्सनको प्रोडक्ट खानुभयो, बच्चा चाहिँ पेटमा भइसकेपछि आरजी चाहिँ नखुवाउनुहोस् है, आरजी र मरन्जी सुरुमा नखुवाउनुहोस्, स्पिरुलिना खुवाउनुहोस् है, जिएल खुवाउनुहोस्। त्यही भएर तपाईँ र मैले हाम्रो चाहिँ गर्भवती दिदीबहिनीहरूलाई, छोरीहरूलाई, बुहारीलाई खुवाउन मिल्यो, भर्खर जन्मेको नवजात शिशुलाई पनि खुवाउन मिल्यो, स्पिरुलिना र जिएल खुवाउन मिल्यो होइन, कोकोजी खुवाउन मिल्यो, अनि किशोरहरूले खान मिल्यो, तपाईँको चाहिँ नि विद्यार्थीले खान मिल्यो। किनकि अहिले त विद्यार्थीहरू कोही स्कुलमा बेहोस भइरहेको देख्छु, कसै कमजोर भएर लुक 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 काम्दै आएको देख्छु। त्यस्ता विद्यार्थीहरूलाई मस्तिष्कको चाहिँ तीक्ष्णताको लागि विवाहित जोडीहरूले खान पर्यो। धेरै विवाहित जोडीहरूको चाहिँ नि बाँझोपनको समस्या होइन, हजारौँ मान्छेहरू चाहिँ नि लाखौँ पैसा खर्च गरेर टेस्टी बेबी जन्माइराख्नु भएको छ होइन। आफ्नो चाहिँ नि बच्चाहरू बसेर पनि कतिजनाको चाहिँ नि 2 महिना 3 महिनामा चाहिँ खेर गइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो प्रडक्ट वरदान साबित भएको छ। डक्टर लिलमा त्यसै जिउँदो भगवान् भनेर मान्छेले खुट्टा ढोकिरहेको छैनन्। अपलाइनलाई चाहिँ thank you, तपाईँ त मेरो जिउँदो भगवान् भनेर साथीहरूले बेला बेलामा भन्नुहुन्छ, त्यसै भनिरहनु भएको छैन। यो ज्ञान दिने मान्छे पनि ठुलो चाहिँ भगवान् हो कि। त्यही भएर ज्येष्ठ नागरिक अनि बिरामी मान्छे, बिरामीलाई लास्टमा किन राख्यो त सर भन्नु होला। फेरि पहिल्यै हामीले भनेका छौँ कि डिएक्सएनका वस्तुहरू रातो च्याउका वस्तुहरू, लेउ, च्याउ, यो चिजहरू सबै तपाईँ र मैले बिरामी नहुँदै खाने हो। पहिला prevention is better than cure. रोग लागेर कुनै उपचारको लागि खाने होइन, पहिला रोग लाग्नै नदिने भनेर खाने हो। तर बिरामी भइसक्यौँ भने पनि हामीले खायौँ भने त्यो रोग पनि ठिक पार्न सकिन्छ। मैले दुईवटा कुरा सधैँ भन्ने गर्छु, बच्चाहरूलाई शरीरलाई वृद्धि र विकासको लागि चाहिन्छ भने बुढाबुढी जो ज्येष्ठ नागरिक हुनुहुन्छ, जसको उमेर धेरै भइसक्यो, उहाँहरूलाई हिँड्न गाह्रो भइरहेछ, उठ्न गाह्रो भइरहेछ, भिटामिन डी क्याप्सुल, ए क्याप्सुल, आँखा देख्नुहुन्न, उहाँहरूलाई शरीरमा जुन शक्ति कमजोर भइरहेछ, घट्ने क्रम छ, उहाँहरूलाई चाहिँ बिचरा शरीर घट्दो क्रममा गइरहेछ, शरीरका चाहिँ अङ्गहरूले काम गर्न छोडेका छन्, उहाँहरूलाई पोषण चाहियो कि चाहिएन? बच्चालाई जति बढ्नको लागि पोषण चाहिन्छ, बुढाबुढी मान्छेलाई पनि बिचरा उहाँहरूलाई पनि शरीरलाई बरकरार राख्नको लागि, यथावत राख्नको लागि त्यति धेरै पोषण चाहिन्छ। बुढेसकालमा किन बुवा आमाहरूलाई चाहिँ गाह्रो हुन्छ भन्दाखेरि शरीर घट्दो क्रममा हुन्छ, शरीरका अङ्ग प्रत्यङ्गहरू, हड्डीहरू एक आपसमा जोडिन्छन्, ठोक्किन्छन्। पहिला मासु टन्न हुन्छ, शरीर चाहिँ उमेरमा चाहिँ गजब हुन्छ, तर मासु घट्छ, हड्डीहरू खिइन्छन्, नसा च्यापिन्छन्। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले यो आवश्यक छ है, यो खान सक्नुभयो। सबैजनालाई धन्यवाद। सायद समय म धेरै लिएको हुन सक्छु। यहाँहरू सबैको दिनमा हुनुहुन्छ विदेशमा, धन्यवाद, दिन शुभ रहोस्। चाहे नेपालमा हुनुहुन्छ, यहाँहरू सबैजनाको सुन्दर सपनाको कामना गर्दै गुड मर्निङ डिएक्सएन। र बाँकी यहाँहरूलाई कुनै सोध्न मन लाग्छ भने मलाई सोध्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो आदरणीय ट्रिपल डायमन्ड रमेश सर पनि हुनुहुन्छ, हाम्रो ग्रेट सर, हाम्रो चाहिँ नि गुरु पनि हुनुहुन्छ उहाँ। उहाँहरूसँग पनि तपाईँहरूले सिक्नुहोला, सिक्नुहुन्छ सधैँ पनि मलाई लाग्छ। र अगाडि मेरो।